दर्शकवृन्द, यतिखेर चाहिँ म संस्कृति पार्कभित्र आइसकेको छु र यतिखेर चाहिँ सयपत्री फुल रोप्नको लागि यतिखेर चाहिँ धेरैजना श्रमदाताहरू यतिखेर जोडिसक्नु भएको छ। यो पानी नबनिकन पनि म देखाउनेछु यहाँनिर श्रमदाताहरूले कसरी फुल रोप्दै हुनुहुन्छ भन्ने बारेमा। दर्शकवृन्द, देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले, चेलीहरूले, श्रमदाताहरू आउनुभएर सबैजनाले यसरी चाहिँ यहाँनिर सयपत्री फुललाई यति मजाले यहाँनिर रोप्नु भएको छ। यो चाहिँ अहिले यति मजाले रोप्नु भएको छ। यो चाहिँ पछि हराभरा भइसकेपछि यति सुन्दर र यो सफा हुन्छ नि, यहाँको झाडी झाडी सबै फाँडिसकेको छ यतिखेर। यहाँनिर देख्न सक्नुहुन्छ। भोलि पर्सि यो फुलेपछि यस्तो ढकमक्क र यस्तो रमाइलो हुन्छ, देख्न सक्नुहुन्छ तपाईँले। दर्शकवृन्द, यतिखेर चाहिँ एकदमै ठुलो बारिस भइरहेछ है, वर्षा भइरहेछ, पानी परिरहेछ। र यतिखेर चाहिँ म यहाँनिर संस्कृति पार्कको भित्र छु र यतिखेर यो पानी झरी नबनिकन यतिखेर चाहिँ सयपत्री फुल रोप्ने कार्यक्रम भइरहेछ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी यहाँ चाहिँ पानी यसरी ठुलो खोला आइरहेछ, यहाँनिर देख्न सक्नुहुन्छ। म यो पुलमा छु यतिखेर, देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ यहाँनिर हेर्नु चाहिँ पानी यसरी पानी आइरहेको छ। यो पानीले गर्दा खोला अलिक बढिरहेको छ, अहिले खोला अहिले ठुलो आइरहेको छ। र यतिखेर चाहिँ र पनि पानीमा पनि यतिखेर चाहिँ पर्यटकहरू चाहिँ घुम्ने क्रम चाहिँ जारी छ है। यतिखेर पर्यटकहरू धेरै घुमिराख्नु पनि राख्नु भएको छ र देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ पानी आइरहेछ माथिबाट र यतिखेर श्रमदाताहरू माथि यतिखेर सयपत्री फुल रोप्दै हुनुहुन्छ, रोप्ने क्रममा हुनुहुन्छ। यतिखेर पानी परिरहेको छ र पनि यति उहाँहरूले रोपिराख्नु भएको छ यो झरीमा, देख्न सक्नुहुन्छ यहाँहरूले। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ म कुम्भकर्ण क्षेत्रमा छु। यतिखेर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यति सुन्दर यति सफा तरिकाको गार्डनहरू छ, यति सुन्दर दृश्य छ यहाँबाट देखिन्छ, देख्न सक्नुहुन्छ। म यो कुम्भकर्ण क्षेत्रको भित्र छु, यता परिसरमा यतिखेर चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर यति राम्रो राम्रो यो गार्डनभित्र आज तपाईँहरूलाई म यहाँको माछा देखाउने ट्राई गरेँ है। देख्न सक्नुहुन्छ यति राम्रो छ है माछा, यति यहाँ धेरै कलरको छ है, पिङ्क कलरको छ, ओरेन्ज कलरको छ, व्हाइट कलरको छ होइन, सबै यो मिक्स कलरकोहरू माछाहरू छ। यति ठुल्ठुलो छ है, यति सुन्दर छ। यो संस्कृति पार्कभित्र हो, एसडिबी रक गार्डनको भित्रपट्टि रहेको यो सानो सानो पोखरीहरू छ। त्यो पोखरीमा चाहिँ यसरी माछाहरू यहाँनिर चाहिँ खेलिरहेको छ, एकदमै राम्रो राम्रो छ, ठुल्ठुलो पनि भइसकेको छ। यहाँनिर देखिराख्नु भएको छ। यहाँनिर मैले अगाडिपट्टि देखाइ पनि रहेको छु। यति सुन्दर तरिकाको ठाउँहरू छ, यहाँनिर दृश्यहरू छ, यहाँ देखाउँदैछु। यहाँनिर सानो एउटा मन्दिर जस्तो पनि छ, देख्न सक्नुहुन्छ यहाँनिर। र म यताबाट माथितिर जाँदैछु। यो चाहिँ चिल्ड्रेन पार्क हो यो चाहिँ है। म यो पुलभन्दा यताबाट आएँ, यहाँ माथिबाट चाहिँ ठ्याक्क म तपाईँलाई के दृश्य देखाउँदैछु भने यहाँबाट चाहिँ म तपाईँहरूलाई हाम्रो आदरणीय मेयर साहबज्यूहरूले यतिखेर सयपत्री फुललाई रोप्नु हुँदैछ यतिखेर पानीमा, देख्न सक्नुहुन्छ। पानीमा भिजी भिजी पनि, झरीमा भिजी भिजी पनि यतिखेर चाहिँ यहाँ फुल रोप्दै हुनुहुन्छ आदरणीय हाम्रो मेयर साहबज्यू। पछि आउनु। दर्शकवृन्ददेखि देख्न सक्नु हाम्रो आदरणीय मेयर साहबज्यू यतिखेर चाहिँ सयपत्री फुल रोप्दै हुनुहुन्छ हाम्रो चेलीहरूसँग। यो पानीमा पनि यतिखेर चाहिँ मेयर साहब चाहिँ यहाँनिर सयपत्री फुल रोप्दै हुनुहुन्छ। पानीमा भिजी भिजी चट्ट कुकुरले चट्ट खन्दै उहाँले चाहिँ यतिखेर सयपत्री फुल रोपिराख्नु भएको छ पानीमा। हेलो हेलो हेलो, देख्न सक्नुहुन्छ उहाँहरूले यति मजा तरिकाले यहाँनिर सयपत्री फुल रोपिसक्नु भएको छ। देख्न सक्नुहुन्छ यो पाखामा पनि यति सयपत्री फुल रोपिसक्नु भएको छ, यहाँ हराभरा बनाउनु भएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर पनि मेयर साहबले टक्क रमाइलो गफ गर्दै यहाँनिर सयपत्री फुल रोप्दै हुनुहुन्छ हाम्रो मेयर साहबज्यूले।
देख्न सक्नुहुन्छ। यो साइडमा पनि सयपत्री फुल चाहिँ एकदमै धेरै रोपिसक्नु भएको छ उहाँहरूले, अघि भर्खरै रोप्नु भएको यो पानीमा देख्न सक्नुहुन्छ। यहाँनिर पनि यति मजाले सयपत्री फुलहरूलाई यति मजा तरिकाले उहाँले रोप्नु भएको छ। ठ्याक्क यसको पारिपट्टि पनि हाम्रो दिदीबहिनीहरूले पानीमा भिजी भिजी यतिखेर सयपत्री फुलहरू रोपिराख्नु भएको छ। यहाँ पनि खुदै मेयर साहबले पनि रोप्दै हुनुहुन्छ आफै पनि। यहाँ चाहिँ यस्तो तरिकाले यहाँनिर सयपत्री फुलहरू रोप्नु भएको छ। यतातिर पनि यति मजाले यी सयपत्री फुलहरूलाई मजाले उहाँहरूले चाहिँ रोप्नु भएको छ, देख्न सक्नुहुन्छ। धेरै कुराको बिरुवाहरू छ अनि सयपत्री फुलहरू पनि छ, देख्न सक्नुहुन्छ। हाम्रो मेयर साहब टक्क यहाँनिर चाहिँ यसरी सयपत्री फुल रोप्दै हुनुहुन्छ उहाँहरूले। हाम्रो मेयर साहब हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ मेयर साहबले चाहिँ सयपत्री फुल टक्क खुकुरीले खन्दै रोप्दै गर्नुभएको छ। साथमा चेलीहरू हुनुहुन्छ। यस्तो पानीमा पनि उहाँहरूले चाहिँ एकदमै मजाले धेरै मेहनत गरिराख्नु भएको छ। यो ठुलो पानी परिरहेछ, वर्षा परिरहेछ, बरु हामीले यहाँ छाताबाट रिपोर्टिङ गरिरहेछौँ भने उहाँहरू चाहिँ यो झरी नभनिकन पानी नभनिकन यसरी सयपत्री फुल चाहिँ उहाँले रोप्दै हुनुहुन्छ। एकदमै मजाले यो पानीमा पनि केही नभनिकन उहाँले यस्तो झरी हुँदाखेरि पनि उहाँहरूले चाहिँ सयपत्री फुल एकदमै मजाले धेरै रोपिरहनु भएको छ। देख्न सक्नुहुन्छ यता सयपत्री फुलहरू मजाले रोप्नु भएको छ, यसरी खनेर प्वाल बनाएर।
सबै
सत्य सर, यो पानीमा भिज्दै रोप्दा ज्वरो आउँदैन?
यो चाहिँ अब आज खतरा हाम्रो वृक्षारोपण कार्यक्रम हुँदैछ।
आज खत्रै हो।
आज चाहिँ दिनभरि रोप्ने कुरा छ नि सर।
यो चाहिँ अब हो दिउँसो यता के के कार्यक्रम पनि छ, श्रम चौतारी उद्घाटन,
अँ।
ओहो,
हो यस।
त्यही विषयमा आज दिनभरि नै होला। र
अनि सत्य पानी पर्यो भने पनि आज यो श्रमदान भइरहेको छ अनि उद्घाटन पनि हुन्छ होला।
भइहाल्छ नि, वेदर त अब मिलाउनुपर्छ, त्यसैले अब घाम पानीले छेक्दैन भन्ने गीत छ हाम्रो होइन।
हो, पानीले छेक्दैन। अँ,
तर अब यो चाहिँ राम्रो पनि हो, यसलाई अब है पानी अब सिजनलमा पानी पर्नु पनि पर्छ र ठिकै छ, काम गर्नुपर्छ, के हो वेदरले त के गर्ने।
हो।
पानीमा रोप्यो भने अलिक छिटो बेर्ना सर्छ है के हो सर?
यो पनि होला।
पानीमा रोप्यो भने है।
ल तपाईँलाई पनि धन्यवाद आइदिनु भयो।
हस्, धन्यवाद सर। यतिखेर चाहिँ हाम्रो सत्य सरहरूले चाहिँ यतिखेर मेयर साहबहरूसँगै बसेर यतिखेर चाहिँ यहाँनिर सयपत्री फुल एकदम धमाधम तरिकाले यहाँनिर उहाँले रोपिरहनु भएको छ, देख्न सक्नुहुन्छ। साथमा हाम्रो चेलीहरू हुनुहुन्छ। यो पानीमा पनि भिजी भिजी
पानीमा भिज्दै भिज्दै पनि।
सायद ज्वरो पनि आउँछ होला। हामी रिपोर्टिङ गर्दाखेरि बरु छाता उडिरहेको छ, फेरि उहाँहरू चाहिँ यति मजाले यहाँनिर उहाँले श्रम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, आज दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ यतातिरको यो खरेबाट पनि यतिकै पानी बढिरहेको छ, बाढी पनि आइरहेको छ। पारिपट्टि पनि अलिकति खोलाले गर्दा म पारी तर्न सकिनँ, तलको पुलबाट घुम्नुपर्ने हुन्छ। यतिखेर पारिपट्टि पनि चेलीहरूले, दाजुभाइहरू पनि हुनुहुन्छ। यतिखेर चाहिँ उहाँहरूले सयपत्री फुल रोप्ने उहाँहरूले काम गरिराख्नु भएको छ यतिखेर यो पानीमा पनि। र देख्न सक्नुहुन्छ यो साइडबाट झरिरहेको छ यो खोला। यो खोला हर्दु र सर्दु मिसिएर झरेको खोला छ। यो खोलामा यो पाइप, कालो पाइप यसरी यो टुचनले तानेर यसरी यसलाई चाहिँ अल्झाइएको छ। यहाँ चाहिँ पानी बगिरहेको छ। देख्न सक्नुहुन्छ दर्शक पनि यतिखेर एकदमै ठुलो वर्षा भइरहेको छ। त्यो हुँदाहुँदै पनि पानी परे पनि त्यो पानीलाई केही नभनिकन यतिखेर चाहिँ श्रमदाताहरू चाहिँ सयपत्री फुललाई यतिखेर रोप्दै हुनुहुन्छ। साथमा हाम्रो आदरणीय मेयर साहबज्यू पनि हुनुहुन्छ लगत्तै। र यस्तै म तपाईँलाई यस्तै यस्तै अपडेटको लागि तपाईँहरूलाई यही च्यानल मार्फत तपाईँलाई म अपडेट गरिराख्नेछु। र अन्तिममा म आजलाई यो अपडेट चाहिँ आजको यो श्रमदान यहीँ फुल रोप्ने कार्यक्रम यहीँ समापन गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।